हेलो नमस्ते। आज चाहिँ एउटा भिडियो बनाउन गइरहेको छु जसले चाहिँ युकेमा आएर नर्सिङ कसरी गर्न सकिन्छ भन्ने कुराको आन्सर दिन सक्छ। विशेष गरेर नेपालबाट या अन्य देशहरूबाट युकेमा आएर नर्सिङ गर्न चाहनेहरूको लागि चाहिँ नर्सिङ कसरी गर्ने, के गरेर गर्ने, तर कसरी गर्ने, कसरी स्टार्ट गर्ने, कसरी पढ्ने भन्ने थुप्रै प्रश्नहरूले गाँजिरहेको हुन्छ, अन्यलता सिर्जना गरिरहेको हुन्छ। यसको लागि चाहिँ आज मैले एउटा भिडियो बनाउन गइरहेको छु जसले गर्दाखेरि चाहिँ नर्सिङ गर्छु भन्ने इच्छा हुनेहरूको लागि चाहिँ यसले एउटा गाइडलाइन दिन सक्छ। यसको लागि चाहिँ सुरुमा के गर्नुपर्छ भने यदि तपाईँ नर्सिङको लागि इन्ट्रेस्टेड हुनुहुन्छ र नर्सिङ कसरी गर्ने भनेर चाहिँ एकदम कौतूहलताका साथ सर्च गरिराख्नु भएको छ भने तपाईँले यो भिडियो हेर्नुभयो भने तपाईँलाई अलिक सरल हुनसक्छ। किनभने नर्सिङ कसरी गर्ने भन्ने कुराको रिसर्च पनि गरेँ अनि यो अनुसारको मैले अलिकति मेहनत पनि गरेको कारणले गर्दाखेरि कसरी गर्न सकिन्छ भन्ने कुरा चाहिँ अलिकति ज्ञान छ, जसले गर्दाखेरि तपाईँको लागि इन्ट्रेस्ट हुनुहुन्छ भने गाइडलाइन हुनसक्छ। यदि तपाईँ बाहिरबाट आउनु भएको छ र युकेमा हुनुहुन्छ, अब नर्सिङ कसरी गर्ने, नर्सिङ गर्ने इन्ट्रेस्ट छ तपाईँलाई तर नर्सिङ कसरी गर्ने भने सर्वप्रथम तपाईँले नर्सिङको स्टेजमा पुग्नुको लागि, युनिभर्सिटी जानुको लागि, नर्सिङसम्म पढ्नेको लागि चाहिँ एउटा एक्सेस कोर्स गर्नुपर्ने हुन्छ, एक्सेस टु नर्सिङ। अब त्यसको लागि चाहिँ त्यो कसरी गर्ने, त्यो गर्नुको लागि चाहिँ फेरि अरू स्टेजहरू पार गरेर जानुपर्ने हुन्छ। अरू स्टेज भनेको चाहिँ के हो भन्दाखेरि त्यो एक्सेस टु नर्सिङसम्म पुग्नुको लागि पनि तपाईँसँग फङ्सनल स्किल्स लेभल 2 पास गरिसकेको हुनुपर्छ र त्यो चाहिँ इङ्ग्लिसमा मात्रै नभएर फङ्सनल स्किल्स लेभल 2 चाहिँ म्याथमा पनि पास गरेको हुनुपर्छ। अब फङ्सनल स्किल्स लेभल 2 म्याथ र इङ्ग्लिसमा गर्नुको लागि यदि तपाईँसँग फेरि जिसिएससी छ भने त्यसले काम गरिहाल्यो। यदि जिसिएससी छैन, बाहिर देशबाट आफ्नै देशमा स्टडी गरेर आउनु भएको छ भने र मात्रैको लागि यो भिडियो हो। यदि युकेमै बस्नु भएको छ र जिसिएससी गर्नुभएको छ भने you don't have to do त्यो फङ्सनल स्किल्स म्याथ र इङ्ग्लिसको एनी इक्जामहरू, तपाईँलाई जिसिएससीले काम गरिहाल्छ। यदि बाहिर देशबाट आएको खण्डमा मात्रै यो भिडियो हो। यदि बाहिर देशबाट आएर यहाँ जिसिएससी यहाँ नर्सिङ गर्नुको लागि चाहिँ के गर्नुपर्छ भन्नेहरूको लागि हो यो भिडियो। अब त म कुरा गर्दै थिएँ एक्सेससम्म पुग्नु। एक्सेससम्म पुग्नुको लागि फङ्सनल स्किल्स लेभल 2 पार गर्नुपर्ने हुन्छ। फङ्सनल स्किल्स लेभल 2 पार गर्नुको लागि चाहिँ फेरि के गर्नुपर्छ, त्यहाँ पनि अर्को प्रश्न छ। यसको लागि चाहिँ तपाईँले सुरुमा कलेज नै जानुपर्ने हुन्छ। अब कलेज त जाने, कुन कलेज जाने, कसरी जाने, कोही चिनेको छैन, केही चिनेको छैन भन्ने ठुलो प्रश्नहरू हुनसक्छ। यसको लागि हो यो भिडियो। विशेष गरेर तपाईँ हुनुहुन्छ, अब तपाईँलाई कुन कलेज जाने, के जाने, अब आफ्नो नजिकै पनि कलेज हुनसक्छ। अब तपाईँ एक ठाउँमा बसेर अरू निकै टाढाको कलेजलाई पनि तपाईँको आफ्नो ड्रिम कलेज हुनसक्छ। त्यसको लागि चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भने सुरुमा आफूले चाहेको कलेजमा चाहिँ तपाईँले इङ्ग्लिस र म्याथ्सको लागि चाहिँ एप्लिकेसन फर्म भर्ने हो। क्लासको लागि आफ्नो म पढ्न चाहन्छु भनेर एउटा फर्म भर्नुपर्ने हुन्छ। त्यो चाहिँ it can be online अथवा पेपरमै पनि तपाईँले गर्न सक्नुहुन्छ। तपाईँले अनलाइन अथवा पेपरमा दुइटै गरिसकेपछि, दुइटामा एउटा गरिसक्नु भइसकिसकेपछि तपाईँले अनलाइन गर्नुभयो भने पनि तपाईँलाई नोटिफिकेसन आउँछ। त्यहाँ तपाईँले चाहिँ इमेल, फोन नम्बरहरू भर्नुपर्ने कारणले गर्दाखेरि पेपरमा भर्नुभयो भने पनि तपाईँले त्यहाँ इमेल, फोन नम्बर भर्नुहुन्छ, तपाईँलाई त्यो नोटिफिकेसन आउँछ। तपाईँले फर्महरू भरिसक्नु भइसकिसकेपछि चाहिँ अब कलेजले आफ्नो नयाँ सेसन कहिले स्टार्ट गर्छ, अब त्योभन्दा अगाडि चाहिँ तपाईँलाई नोटिफिकेसन आउँछ अथवा इमेल आउँछ अथवा तपाईँलाई कल आउँछ। अनि तपाईँले त्यो कलहरूलाई चाहिँ रिसिभ गरेर रेस्पोन्स गर्नुपऱ्यो अथवा इमेलमा। त्यो कल के को लागि आउँछ भन्दाखेरि तपाईँलाई एउटा एसेसमेन्टको लागि बोलाउँछ कलेजले। कलेजले एसेसमेन्टको लागि बोलाउँछ। तपाईँले कलेजले दिएको एसेसमेन्ट डेटमा चाहिँ जानुपऱ्यो र आफ्नो क्षमता अनुसारको चाहिँ त्यहाँ एसेसमेन्ट गर्नुपऱ्यो। एसेसमेन्ट चाहिँ अब इङ्ग्लिस र म्याथको हुन्छ। अब इङ्ग्लिसको एसेसमेन्ट तपाईँलाई कम्प्युटरमा पनि गराउँछ अनि रिटर्न पनि गराउँछ।
पेपरमा। अनि तपाईँले त्यो एसेसमेन्ट चाहिँ कम्प्युटर र रिटर्नमा गरिसकिसकेपछि त्यसको रिजल्ट अनुसार तपाईँलाई एसेस गरिसकिसकेपछि तपाईँको लेभल अनुसार तपाईँलाई चाहिँ आफ्नो क्याटेगोरी छुट्याएर तपाईँको इङ्ग्लिस लेभलमा राख्छ भने म्याथको पनि तपाईँलाई म्याथको चाहिँ विदाउट क्यालकुलेटर एसेसमेन्ट गराउने हो। विदाउट क्यालकुलेटर एसेसमेन्ट गराइसकिसकेपछि तपाईँको एसेसमेन्ट अनुसार तपाईँलाई राख्छ त्यो आफ्नो लेभलमा। यदि इङ्ग्लिसमा तपाईँ एकदमै विक हुनुहुन्छ, अब यो त डेफिनेटली नेपालबाट आउनुभएको छ भने यो सेकेन्ड ल्याङ्ग्वेज हुनसक्छ होइन, अथवा थर्ड ल्याङ्ग्वेज हुनसक्छ इङ्ग्लिस। अब इङ्ग्लिस गाह्रो भइहाल्छ। तपाईँको एकदम विक छ भने र तपाईँ इन्ट्रेस्ट हुनुहुन्छ भने पनि तपाईँले यो चाहिँ ट्राई गर्न सक्नुहुन्छ अथवा तपाईँले स्टार्ट गर्न सक्नुहुन्छ। अब किन स्टार्ट गर्न सक्नुहुन्छ भने तपाईँलाई एसेसमेन्ट गरिसकिसकेपछि तपाईँले एकदम सुरुको इनिसियल लेभलबाट गर्न सक्नुहुन्छ। तपाईँको एसेसमेन्ट गर्दाखेरि तपाईँ एकदम विक हुनुहुन्छ भने तपाईँलाई इन्ट्री लेभल 1 अथवा अलिक राम्रो हुन्छ भने इन्ट्री लेभल 2, इन्ट्री लेभल 3हरू राखिदिन्छ। त्यो राखिसकिसकेपछि चाहिँ तपाईँले त्यो पास गरिसक्नु भइसकिसकेपछि चाहिँ तपाईँलाई functional skills level 1, level 2 गरेर, तर तपाईँको टाइम चाहिँ लाग्छ। अब तपाईँको इङ्ग्लिस विक हुनुहुन्छ भने चाहिँ अब टाइम लाग्छ, किनभने सुरुदेखि इनिसियल फेजदेखि सुरु गर्नु पऱ्यो नि त, त्यो भएको कारणले तपाईँलाई टाइम लाग्छ। तर नेभर लेट टु स्टार्ट होइन, त्यो भएको कारणले गर्दाखेरि तपाईँले सुरु गर्न सक्नुहुन्छ। तपाईँको एसेसमेन्ट गरिसकेपछि तपाईँ कलेज चाहिँ जानु पऱ्यो, अनि एसेसमेन्ट गरिसकेपछि तपाईँको आफ्नो लेभल अनुसार छुट्याएर एन्ट्री लेभलमै राख्यो भने पनि एन्ट्री लेभलबाटै तपाईँले सुरु गर्नुभयो भने फङ्सनल स्किल्स लेभल 2 चाहिँ पास गर्नुपर्ने हुन्छ, इङ्ग्लिस र म्याथ नै। अब इङ्ग्लिस र म्याथ गरिसकिसकेपछि फङ्सनल स्किल्स लेभल 2 अनि मात्रै तपाईँ चाहिँ एक्सेस कोर्समा जानुहुन्छ, एक्सेस टु नर्सिङ कोर्स। अब यदि तपाईँले म्याथ चाहिँ जस्तो कि तपाईँको इङ्ग्लिस चाहिँ एकदम विक छ अनि तपाईँ इङ्ग्लिस र म्याथ नै गर्नुभयो, इङ्ग्लिस र म्याथ नै गर्नु हुँदाखेरि चाहिँ तपाईँले अब इङ्ग्लिस र म्याथ एकैचोटि पास गर्नुभयो भने त तपाईँलाई सजिलो भइहाल्यो। यदि इङ्ग्लिस र म्याथ एकैचोटि गर्नु भएन, म्याथ तपाईँले पास गरिहाल्नुभयो र इङ्ग्लिस बाँकी छ भने तपाईँले एक्सेस गर्नु पाउनु भएन। तर तपाईँको इङ्ग्लिस राम्रो छ, म्याथमा अलिक विक हुनुहुन्छ भने इङ्ग्लिसको फङ्सनल स्किल्स लेभल 2 तपाईँले पास गर्नुभयो एकै वर्षमा अथवा 2 वर्ष लगाएर, म्याथको लागि तपाईँलाई 3 वर्ष लाग्यो भने पनि यदि तपाईँले फङ्सनल स्किल्सको इङ्ग्लिस चाहिँ पास गर्नुभएको छ भने तपाईँले एक्सेस कोर्सको लागि तपाईँले जोइन गर्न सक्नुहुन्छ। यो चाहिँ किन हो भने एक्सेस कोर्समा मोर इङ्ग्लिसबाट सबै कुरा हुन्छ, हामी इङ्ग्लिस पढ्दैछौँ भनिसकिसकेपछि यदि प्रोफेसरले अथवा लेक्चररले नै भनेको बुझ्नु भएन भने इङ्ग्लिसमा तपाईँले कसरी फर्दर स्टडीलाई चाहिँ कन्टिन्यू गर्नुहुन्छ भन्ने चाहिँ एउटा बिग क्वेसन हुन्छ। त्यो भएको कारणले गर्दाखेरि यदि English functional skills level 2 pass, you can start access to nursing, but maths चाहिँ कन्टिन्यू गर्दै गरेको हुनुपर्छ। यदि तपाईँले म्याथ गर्नुभएको छ, फङ्सनल स्किल्स लेभल 2 म्याथ्स गर्नुभएको छ भने चाहिँ इङ्ग्लिस चाहिँ पास हुनुभएको छैन भने चाहिँ इङ्ग्लिस चाहिँ तपाईँले पासै हुनुपर्ने हुन्छ। अब त्यो भइसकिसकेपछि जब तपाईँले फङ्सनल स्किल्स इङ्ग्लिस र म्याथ्स चाहिँ पास गरिसक्नुभयो अनि तपाईँ चाहिँ एक्सेस टु नर्सिङमा जानुहुन्छ। एक्सेस टु नर्सिङमा गइसकेपछि त्यहाँ चाहिँ सो मेनी थिङ्स छ नर्सिङको लागि। त्यसपछि चाहिँ अलिक डिपली सुरु हुन्छ। त्यसपछि तपाईँलाई त्यहाँ पढाइन्छ अनि कुन कलेज जाने, के गर्ने, कसरी जाने भन्ने कुराहरू पनि इन बिट्विनमा, जस्तो कि तपाईँ कुन आफ्नो ड्रिम कलेजहरू जाने, युनिभर्सिटीहरू जाने इच्छा गर्नुभएको छ भने पनि तपाईँलाई एक्सेस कोर्स गर्दा ओर्दै पनि धेरै गाइडलाइनहरू हुन्छ। अनि युकास हुन्छ, युकासबाट तपाईँको युकास एकाउन्ट खोल्नुपर्ने हुन्छ इन बिट्विनमा, बिच बिचतिर। अनि त्यसपछि तपाईँले युकास एप्लिकेसनको थ्रु कुन कुन युनिभर्सिटी भनेर 5वटा युनिभर्सिटी छान्न पाउनुहुन्छ, आफ्नो ड्रिम युनिभर्सिटी जहाँ तपाईँ चाहिँ नर्सिङ पढ्नुको लागि इच्छुक हुनुहुन्छ। अनि त्यो युनिभर्सिटीहरू छानिसक्नु भइसकिसकेपछि अब तपाईँले चाहिँ एक्सेस कोर्स गर्दा ओर्दै लगभग लगभग एक्सेस कोर्सको अन्तिमतिर चाहिँ अब तपाईँलाई इन्टरभ्यूहरू गराउँछ। इन्टरभ्यूहरू गराइसकिसकेपछि तपाईँलाई अफर दिन पनि सक्छ, अफर कतिले नदिन पनि सक्छ, it depends on your interview as well. अनि इन्टरभ्यू गरिसकेपछि कतिले धेरै कलेजहरूले चाहिँ कन्डिसनल अफर दिन्छ। त्यो कन्डिसनल अफर चाहिँ के हो भन्दाखेरि त्यो कलेजको पनि पढ्न जाँदाखेरि त्यहाँ चाहिँ एक दुईवटा क्राइटेरियाहरू हुन्छ। त्यो क्राइटेरिया चाहिँ तपाईँले पास गर्नुपर्ने हुन्छ। त्यो क्राइटेरिया के हो भन्दाखेरि डेफिनेटली तपाईँ चाहिँ एक्सेस कोर्स गर्दै हुनुहुन्छ भने एक्सेस कोर्समा कति पोइन्ट ल्याउनु पर्ने हुन्छ, त्यहाँ चाहिँ युकास क्रेडिट पोइन्ट भन्ने हुन्छ। त्यो चाहिँ तपाईँले कति ल्याउनुपर्छ त्यो कलेजमा पुग्नका लागि। अब the distinction, merits, pass भन्ने हुन्छ एक्सेस कोर्समा। त्यो कोर्स गरिसकेपछि तपाईँले कतिवटा डिस्टिङसन ल्याउनु पर्ने, कतिवटा मेरिट्स ल्याउनु पर्ने अथवा युकास क्रेडिट पोइन्ट कति ल्याउनु पर्ने भन्ने हुन्छ। त्यो कलेज युनिभर्सिटीहरूको क्राइटेरिया हो। तपाईँले त्यो यदि क्राइटेरिया मिट गर्नुभयो भने आफूले ड्रिम गरेको युनिभर्सिटीमा गएर नर्सिङ कोर्स चाहिँ कम्प्लिट गर्न सक्नुहुन्छ। नर्सिङ कोर्स चाहिँ अब तपाईँहरूलाई थाहा छँदैछ, 3 वर्षै नर्सिङ कोर्स हुन्छ आफ्टर एक्सेस गरिसकेपछि। त्यसरी तपाईँले युकेमा आएर चाहिँ सुरुदेखि पनि पढेर नर्सिङको लागि आफ्नो करियर बनाउन सक्नुहुन्छ। र तपाईँ चाहिँ आफ्नो फङ्सनल स्किल्स लेभल 2 इङ्ग्लिस र म्याथ गरिसक्नु भइसकिसकेपछि चाहिँ तपाईँ एक्सेस कोर्स जानुको लागि तपाईँलाई कलेजले गाइडलाइन गरेको हुन्छ तथा अथवा कलेजसँग तपाईँ परामर्श गरेर अब एक्सेसको लागि एक्सेस टु नर्सिङको लागि के गर्नुपर्छ, म नर्सिङ फर्दर स्टडी गर्नुको लागि के गर्नुपर्छ भनेर गर्नु भइसकिसकेपछि तपाईँलाई कलेजले गाइडलाइन गर्छ कि एक्सेस कोर्स गर्नुपर्छ नर्सिङको लागि भनेर। अब त्यसको लागि चाहिँ कोर्स त गर्नुहुन्छ, तर त्यसको लागि चाहिँ फी तिर्नुपर्ने हुन्छ। फी चाहिँ तपाईँलाई कति तिर्नुपर्छ भन्ने इयरली तिर्नुपर्ने हुन्छ। त्यो चाहिँ डिपेन्ड्स अन एभ्री इयर। त्यो चाहिँ फेरि तपाईँले आफ्नो गोजीबाट तिर्नु पर्दैन अहिलेको अहिले, अथवा आफ्नो ब्याङ्क एकाउन्टबाट चाहिँ ट्रान्सफर गर्नु पर्दैन। तपाईँले चाहिँ यो फीको लागि चाहिँ एडभान्स लर्नर लोन टिमसँग तपाईँले स्टुडेन्ट फाइनेन्स इङ्ल्यान्डसँग लिन सक्नुहुन्छ। यसको लागि चाहिँ तपाईँले अनलाइन फर्म भर्नुपर्ने हुन्छ। त्यसको लागि पनि कलेजले सुझाव दिन्छ, थोरै सुझाव दिन्छ, अनि आफूले अनलाइन फर्म भर्ने हो। आफूले अनलाइन फर्म भरिसकिसकेपछि आफ्नो डकुमेन्ट्सहरू देखाइसकिसकेपछि पासपोर्टहरू के के अरू डकुमेन्ट्सहरू चाहिँ टिमले माग्छ, त्यो फाइनेन्स टिमले माग्छ। तपाईँले त्यो सेन्ड गर्नु भइसकेपछि चाहिँ उसले अप्रुभ गर्छ। अप्रुभ गरिसकिसकेपछि चाहिँ तपाईँको ब्याङ्कमा फेरि त्यो पैसा आउने होइन, त्यो चाहिँ कुन कलेजमा तपाईँले कुन कलेजको लागि भनेर पढ्दै हुनुहुन्छ र कुन कलेजको लागि भनेर तपाईँले अप्लाई गर्नुभएको छ, त्यो चाहिँ स्ट्रेट त्यहाँ जान्छ, त्यो कलेजमा जान्छ। त्यो कलेजमा गएको नोटिफिकेसन चाहिँ तपाईँले पाउनुहुन्छ आफ्नो मोबाइलमा, इमेलमा अथवा म्यासेजमा, तपाईँको पैसा चाहिँ यतिखेर जाँदैछ, तपाईँले चाहिँ यतिखेर इन्स्टलमेन्ट तिर्दै हुनुहुन्छ भनेर। त्यो चाहिँ वर्षभरि जान्छ। यो चाहिँ महिनामा अथवा कसरी इन्स्टलमेन्ट तिर्छ त्यो वर्षभरिमा यति पैसा चाहिँ त्यो कलेजको नाममा गइसकेको हुन्छ। यो चाहिँ तपाईँले पछि रिटर्न गर्नुपर्ने हुन्छ। If you are not going to university for your continuous study, यदि तपाईँ युनिभर्सिटी गएर चाहिँ पढ्नुभयो भने, यदि युनिभर्सिटी जानुभयो र पढ्नुभयो भने यो तपाईँले एडभान्स लर्नर लोनको पैसा चाहिँ तिर्नु पर्दैन। जुन एक्सेस कोर्सको लागि तपाईँले लिनुभएको ऋण थियो यो चाहिँ तपाईँले तिर्नु पर्दैन। तर यदि कुन कन्डिसनमा हो भने तपाईँ यदि युनिभर्सिटी गएर आफ्नो नर्सिङ करियरको लागि चाहिँ स्टडी कन्टिन्युज गर्नुभयो भने यो तिर्न पर्दैन। तर यदि जानु भएन, एक्सेस कोर्स गरिसक्नुभयो, एक्सेस नै ड्रप गर्नुभयो, एक्सेस कोर्स गरिसकेर पनि युनिभर्सिटी कन्टिन्यू गर्नु भएन भने चाहिँ यो पैसा चाहिँ तपाईँको बिस्तारो आफै इन्स्टलमेन्ट वाइज तपाईँले फिर्ता गर्नुपर्ने हुन्छ। अब हामीले एक्सेसको कुरा त गरिसक्यौँ, अब तर एक्सेस गर्दाखेरि चाहिँ अलिकति डिपली जानुपर्ने हुन्छ भनेर पनि त्यो कुरा गरिसक्यो। अब यसमा चाहिँ के हुन्छ भने तपाईँले एक्सेस कोर्समा गइसक्दाखेरि र त्यहाँ एक्सेस कोर्स गर्दै गर्दाखेरि चाहिँ लामो लामो प्रोजेक्ट अथवा लामो लामो असाइनमेन्ट गर्नुपर्ने हुन्छ र यस असाइनमेन्टहरू कम्प्लिट गर्नुको लागि चाहिँ तपाईँले विभिन्न सोर्सहरूबाट चाहिँ रेफरेन्सहरू ल्याउनु पर्ने हुन्छ र रेफरेन्सहरू चाहिँ प्रोपर वेमा लेक्चररहरूले चाहिँ हार्वर्ड फर्मेट अनुसार राख्नुपर्ने हुन्छ भनेर भन्नुहुन्छ, सजेस्ट गर्नुहुन्छ। र त्यो रेफरेन्स चाहिँ प्रपर तरिकाले राख्नु भएन भने तपाईँको एक्सेस कोर्समा चाहिँ सोचे जस्तो डिस्ट्रिक्सन आउँदैन। डिस्ट्रिक्सनको माथि गर्नु भएको छ र रेफरेन्सहरू बिगार्नु भएको छ भने चाहिँ मेरिट्स भनेर गरिदिन्छ। मेरिट्स गर्नु भएको छ, रेफरेन्सहरू बिगार्नु भएको छ भने चाहिँ पास मात्रै दिन्छ। त्यो भएको कारणले रेफरेन्स पनि एकदम प्रोपरली राख्नुपर्छ। तर त्यो हार्वर्ड फर्मेट अनुसार रेफरेन्स कसरी राख्ने भन्ने कुरा चाहिँ प्रोपरली म अर्को भिडियोमा बनाउँछु। सायद अर्को भिडियोमा तपाईँले हेर्नुभयो भने त्यो हार्वर्ड फर्मेट अनुसार रेफरेन्स कसरी राख्न सकिन्छ भनेर त्यहाँ फुल्ली एक्सप्लेन गर्छु। It will be useful for you. I think यो भिडियो हेर्नुभयो प्रोपरली भने तपाईँलाई काम लाग्यो होला या काम लाग्न सक्छ, या तपाईँले कसैलाई पनि सम्झाउन सक्नुहुन्छ, यो भिडियो रेकमेन्ड गर्न सक्नुहुन्छ। I hope you enjoy this video. Thank you so much.